बाराबंकी बज्मे रहमत कमेटी की बैठक संपन्न हुई, जिसमें 1500 साला जलसा ईद मिलादुन्नबी और जुलूसे पर्चेम ए मोहम्मदी को लेकर चर्चा की गई। बैठक की अध्यक्षता अब्दुल हक एडवोकेट ने की और मौलाना कलीम साहब ने तिलावते कलाम पाक से शुरुआत की। 1500 साला जलसा ईद मिलादुन्नबी और जुलूसे पर्चेम ए मोहम्मदी को बेहतर से बेहतर बनाने के लिए चर्चा की गई। सभी से अपने घरों पर झंडा लगाने और जुलूस में छोटा झंडा लेकर आने की अपील की गई। 24 अगस्त 2025 को अगली बैठक आयोजित की गई है, जिसमें सभी से अपने विचार रखने का आग्रह किया गया है। वहीं इस बैठक में अब्दुल हक एडवोकेट, मौलाना कलीम, कारी अजीम मस्याखी, मौलाना नूरानी मियां बंकी, शरीफुल हक़, जफर अंसारी, मोहम्मद इरफान कुरैशी, मोइनुद्दीन अंसारी, हमीदुल्लाह रईन, वली उर रहमान, सलमान उर्फ सल्लू, नसीम उर्फ शेखू राईन, साहिबे आलम कुरेशी, फैसल अंसारी, गुलजार अहमद, हाजी गुड्डू अंसारी, मोहम्मद तालिब, नुरुल हुदा अंसारी, हाफिज अनीस, मोहम्मद रयान, मोहम्मद अकमल, पत्रकार सुहैल अहमद अंसारी, अरफातुल हक आदि लोग उपस्थित रहे। SM news 24 time से संवाददाता सुहैल अहमद अंसारी की रिपोर्ट।
अस्सलाम वालेकुम रहमतुल्लाहि व बरकातुहू। मैं कारी मोहम्मद अजीम मशाइखी, नायब सदर बज़्म रहमत बाराबंकी रजिस्टर्ड।
ठीक है, हम बता दीजिए।
हज़रात, आज की ये जायज़ा मीटिंग आने वाली 1500 साला जश्न ईद मिलादुन्नबी सल्लल्लाहु अलैहि वसल्लम के जुलूस के सिलसिले में उसका इंतज़ाम और इंसराम करने के लिए लोगों को इकट्ठा किया गया कि आने वाले 12 रबीउल अव्वल को बाराबंकी शहर में जो फजल रहमान पार्क से जुलूस निकलता है, उसमें सभी लोग मिलजुल करके बड़ी शान शौकत के साथ अपने नबी का जुलूस निकाले और विलादत मुबारक मनाएं। और मेरी ख्वाहिश ये रही है और है कि जो भी जुलूस में आए कुर्ता, पैजामा, टोपी और बावज़ू हो करके बेहतर है, और कम से कम एक झंडा हरा जो हो, जिसमें कोई पेंटिंग ना हो, ये बेहतर है कि कुछ ना खाली हरा झंडा हो, वो 2 फीट का हो, 1 फीट का हो, सब उसको अपने हाथ में लेकर के पूरे जुलूस में लेकर के दुरूद व सलाम पढ़ते हुए चलें, तो अपने नबी के शान शौकत बढ़ाएं। इसी मकसद के लिए ये यहाँ पर सबको इकट्ठा किया गया है।
अगली बैठक होनी है?
हाँ, अगली बैठक आज इतवार को होगी। वो किस तारीख में पड़ेगी?
24।
آج اللہ کا شکر ہے، اللہ کے فضل سے جو ہے یہ آج بزم رحمت کی پہلی میٹنگ آنے والے ربیع اول کی پرچم جلوس عید میلاد النبی کے سلسلے میں تیاری کے لیے آج کی میٹنگ منعقد ہوئی تھی، جس میں تمام حضرات شامل ہوئے، اپنے اپنے مشورے سے جو ہے انہوں نے دوبارہ کیا۔ انشاءاللہ اگلا آنے والا ربیع اول جو ہے وہ اپنی وہی شان و شوکت سے، قدیمی شان و شوکت سے جو وہ برآمد ہوگا، اور اس میں ہر طریقے کی سب پوری کرے گی۔ پرشاسن شاسن کی منشا کے انوروپ جو بھی ہے، جو گائیڈ لائن، اس سے جو ہے وہ ہوگا، جس میں آج اس کی میٹنگ مدرسہ غوثیہ میں منعقد ہوئی، پہلی میٹنگ۔ اگلی میٹنگ جو ہے 24 تاریخ کی A to Z plaza میں ہوگی، جس میں تمامی حضرات سے گزارش ہے کہ وہ اس میں شریک ہوں، اس کو اپنا سمجھیں، یہ کسی کا نہیں، یہ محمد صاحب کا، حضور صلی اللہ علیہ وسلم کا یہ جلوس ہے، یہ کسی کا پرسنل نہیں ہے۔ اس لیے جو ہے ہماری سب سے گزارش ہے کہ یہ اس میں شریک ہوں، شرکت کریں اور ثواب دارین حاصل کریں۔ اس میں یہاں تو کچھ ملنا نہیں ہے، ملنا دارین ہے۔
گائیڈ لائن یہی ہے کہ آنے والی 12 ربیع اول شریف جو ہم لوگ جشن عید میلاد النبی مناتے ہیں، اس کی تیاریوں کو لے کر بیٹھک تھی آج۔ اور یہ بیٹھک اگلے ہفتے بھی 24 تاریخ کو ہے۔ تو کچھ چیزیں آج بات رکھی گئی ہیں، کچھ چیزیں آگے بھی کلیئر ہوں گی، تو جب آگے کلیئر ہو جائیں گی تو آپ کے سامنے ساری باتیں رکھی جائیں گی انشاءاللہ۔
ہمارے چینل کے مادھیم سے کچھ سندیش دینا چاہیے۔
ہاں، سندیش یہی ہے کہ اس بار جو 12 ربیع اول کا جلوس ہونے جا رہا ہے، 1500 سالہ جشن عید میلاد النبی یہ جلوس ہونے جا رہا ہے، یہ بہت ہی بہترین جلوس انشاءاللہ ہونے جا رہا ہے۔ آپ لوگ اس جلوس میں زیادہ سے زیادہ لوگ آئیں۔